नचाहिने कुरा गर्छ हेर ए यस्तो मिडिया जाऊ त छोड्दै भाइरल हुनलाई हामी आएको पनि होइनौँ। अनि कसले बोलायो तँलाई सुरेन्द्र, कस्तो खालको एउटा मान्छे, अनि के थाहा मलाई।
खै तपाईँले बोलाएको होला नि त अनि।
अनि त्यस्तो एउटा हुन्छ त नि, एउटा त्यो एउटा मिडियामा मिडिया सम्मान गर्छु।
मिडियाको तपाईँले सम्मान गर्नुहोस् भने मिडियाको सम्मान
अनि के हो, अनि सोध्ने तरिका तपाईँको के हो
होइन, तपाईँहरू
भाइरल हुन आएको भन्दै हुनुहुन्छ तपाईँ, फेरि के सोचले भन्नुभयो तपाईँले?
बाहिर? त्यही त नि, के सोचले भन्नुभएको? ए यो पनि कस्तो मलाई थाहै थिएन भने अघि जस दुईजना मात्र थियो, अहिले त ऊ पनि कहाँबाट आइपुग्यो, मलाई कस्तो रिस उठिरहेछ।
फेरि उहाँ केटा नै हो होइन, खालि मेकअपले गर्दा आज उहाँको फेस केटीको जस्तो देखिरहेको छ होइन।
अब म केटा, हामी समलिङ्गी भन्न रुचाउँछौँ, समलिङ्गी हामी पुरुषै भए पनि तर त्यो फिलिङ्स भए पनि फिलिङ्स हुन्छ नि। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि माया पो हो कि हजुर, सबै एउटा
हौ बगेको गङ्गा मायाको हो। समाज रूपान्तरणका लागि पनि हामी चाहिँ एउटा केही नमुना बनेर होइन, समाजका लागि पनि केही गर्नुपर्छ, अरूले भेदभाव गर्नु हुँदैन।
नमुना बनेर एउटा समलिङ्गी पुरुष जोडियाहरू कति एउटा भित्रभित्र कति छन्, कति हरेक मान्छेलाई यौन चाहनाहरू भनेको हुन्छ नै।
हजुर, तपाईँहरूले देखिसक्नु भएको छ यति बेला फ्रेममा हामीसँग को हुनुहुन्छ भनेर। दुईजना पुरुषहरू हुनुहुन्छ र पुरुषभन्दा बढी उहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ होइन। बिहे मात्रै मात्र सिउँदो के भन्छ त्यो सिउँदोमा सिन्दुर हाल्न मात्रै बाँकी छ, बाँकी सबै भइसकेको छ।
त्यो पनि चाँडो हुँदैछ अब।
तपाईँले के बुझ्नुभयो भन्ने कुरा
तर अब त्यही हो, हल्का त्यस्तै हामी चाहिँ त्यही श्रीमान श्रीमती त अहिले त छैन, तर एउटा रिलेसनमा छौँ, तर अब हुनेवाला छिटै हुनेवाला पनि छ।
छिटै हुनुहुन्छ, सँगै त बस्नुहुन्छ होइन, बस एउटा बिहे गर्न रीतिरिवाज तरिकाले है।
हजुर हजुर, हामी एउटा समलिङ्गी, हामी केटै हो, तर हामी एउटा भूमिका एउटा जस हामी निभाउनु पनि पर्छ। तर भोलिको दिनमा भित्रको कुराहरू हामी जे जस्तै भए पनि हामी दुईजनामा चाहिँ एकदमै राम्रो एउटा दुईजनाले यो तिमी जस बुढी हौ म बुढा हो भन्ने कुराहरू भन्दा पनि दुईजना मिलेर अगाडि जानुपर्छ जस्तो लाग्छ।
यसमा हामी एकैछिनमा जाउँला, सुरुमा हजुरहरूको परिचय जाओस् है त।
नमस्ते, मेरो नाम सुरेन्द्र पाण्डे,
नमस्ते, मेरो नाम राम गुरुङ, अनि घर चाहिँ हाम्रो नवलपरासी काउसती नै हो, दुवैजनाको।
दुबईको नवलपरासी।
तपाईँहरू दुवैजना केटा नै हो होइन, तर म चाहिँ केटी बन्छु र तिमी चाहिँ केटा बन, यो टाइपको कसरी हजुरहरू बिच सहमति भयो?
हजुर। म चाहिँ सहमति भन्दा तिमी केटा बन म केटी बन्छु भने हाम्रो त्यो होइन, तर कस्तो भने वास्तवमा भन्यो भने म एउटा डान्सर पनि हो, अनि त्यो भएर पनि मैले केटीको कपडाहरू चाहिँ म पहिला 12, 13, 14 वर्षदेखि नै म केटीको कपडा लाउन मन पराउने रुचाउने, म आफूले आफूलाई म त्यो भन्छु। अनि प्लस कस्तो भने डान्सर पनि हो, त्यो भएर पनि हामीले त्यस्तो सल्लाहहरू त्यस्तो ऊ चाहिँ गरेको होइन। पछि पहिला म केटामै जे छ अब हामी म नर्मल थिएँ, नर्मल हुँदाखेरि पनि म सुरेन्द्रसँग मैले त्यो कुराहरू सेयर गर्दाखेरि म त डान्सर हो, म केटी बनेर उ गर्छु भन्दाखेरि चाहिँ उसले एकदम राम्रोसँग स्वीकारे, ठिकै छ नि त भने देखे पनि। तर एकदमै हामी चाहिँ त्यही हो।
त्यही भएर चाहिँ हजुरमा चाहिँ अलिकति त्यो फिलिङ भन्ने केटीमा हुनुपर्ने फिलिङ तपाईँमा आउँछ कि आउँदैन?
त्यो त एकदमै केटीमा हुने जस 100% फिलिङहरू ममा छ। अब म केटा, हामी समलिङ्गी भन्न रुचाउँछौँ, समलिङ्गी हामी पुरुषै भए पनि तर त्यो फिलिङ्स भए पनि फिलिङ्स हुन्छ नि, त्यो फिलिङ्समा चाहिँ त्यही हो हुन्छ, त्यो एउटा नर्मल एउटा मसँग चाहिँ त्यो छ। अब त्यही हो, हामी एउटा केटा केटा एउटा समलिङ्गी भए पनि हामी एकअर्कामा त्यस्तै।
ओके, तपाईँहरूलाई चाहिँ तपाईँहरू दुवैजनालाई बिहे केका लागि गर्ने भन्ने क्वेसन मेरो चाहिँ तपाईँहरू दुवैजनालाई।
अब बिहे अब धेरै समाजमा अब धेरै लुकेर बसेका पनि अब दाजुभाइहरू हुनुहुन्छ, यस्तै समलिङ्गी जोडीहरू पनि होइन।
हजुर,
अब त्यसका लागि
समलिङ्गी तेस्रो लिङ्गी सबै एउटा
समाज रूपान्तरणका लागि पनि हामी चाहिँ एउटा केही नमुना बनेर होइन, समाजका लागि पनि केही गर्नुपर्छ, अरूले भेदभाव गर्नु हुँदैन भनेर हामी चाहिँ अब अगाडि बढिरहेछौँ।
नमुना बनेर
मायामा न केटा न जात न रुङ एउटा केही पनि हुँदैन।
धर्म
माया भनेको
तर पुस्ता हस्तान्तरण भन्छ नि, त्यो त अब तपाईँहरूबिच सम्भव छ त? एउटा सन्तान जन्माउने भन्ने जुन हो।
होइन, त्यो एउटा कस्तो भने सन्तान जन्माउने भन्दा पनि सन्तान जन्माउने जन्माउनै पर्छ भन्ने पनि छैन। कतिपय हामीले जेसम्म आफैले पनि एउटा जस थाहा छ कि, तर कति देशहरूमा चाहिँ एउटा सन्तान होइन दुईवटा कि एउटा दुईवटासम्म चाहिँ मैले सुनेको छु, दुईवटा सन्तानको एउटा उसमा वैवाहिक जीवनमा। यहाँ नेपालमा चाहिँ के भयो भने तपाईँको सन्तान अब तपाईँको गरिब मान्छे अब हरेक मान्छेलाई यौन चाहनाहरू भनेको हुन्छ नै, तर सबै एउटा कस्तो भने यौनलाई मात्र एउटा सेक्सलाई मात्र ठुलो कुरा लिएर आफ्नो एउटा कस्तो भने आफ्नो एउटा के हो हैसियत के हो, म कतिवटा बच्चाहरूलाई चाहिँ पाल्न सक्छु भन्ने एउटा आम नागरिकमा त्यो एउटा जस राम्रो एउटा सन्देश भइदिएको भए, उहाँहरूको एउटा चेतना राम्रो भइदिएको भए चाहिँ मलाई चाहिँ यो कस्तो भने सन्तान भनेको एउटा जनसङ्ख्या वृद्धि गर्दैमा एउटा देश हुन्छ नि, देशमा कतिपय जति एउटा मान्छे सन्तान एउटा जति धेरै सन्तान छन् नि, तर ती सन्तान जति सन्तानहरू भए पनि तर त्यो सन्तानको भन्दा पनि हामीलाई चाहिँ हामी दुईजना चाहिँ सन्तान नभए पनि ठिकै छ जस्तो लाग्छ। तर त्यही नै डिसाइड गरेर हामी जे सन्तान
भनेपछि जनसङ्ख्या कम गर्ने काम हजुरहरूले गर्दै हुनुहुन्छ
होइन, हामीले मात्र गरेर हुँदैन, हरेक नागरिकहरू कति अब लाखौँ
होइन जनसङ्ख्या हुँदैन।
होइन?
हुनुहुन्छ, आउनुभएछ।
धेरैजना आइसक्नु भएको छ पछिल्लो समय।
अब त्यस्तै त्यस्तै नै अब सन्देशमूलक सन्देशहरू दिँदै गयो भने चाहिँ अब समाजलाई राम्रो हुन्छ होला।
हजुर।
अब राज्यले पनि एउटा ध्यान आकर्षण गरिदियो भने अब समाजमा घृणित हुने त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि जस्तै अब म एउटा कुरा राख्न चाहन्छु, एउटा हुन्छ नि तपाईँको समाजमा एउटा हिंसाहरू धेरै भइरहेछ, महिला हिंसादेखि लिएर होइन, एउटा के भन्छ एउटा समलिङ्गी पुरुष जोडीहरू कति एउटा भित्रभित्र कति छन्, कति लाखौँमा छन् होला, जे समलिङ्गी तेस्रो लिङ्गी जस एउटा हुन्छ नि आफ्नो एउटा रिलेसनमा बस्ने, अनि जस रिलेसनमा बसिसकेपछि उनीहरू खोल्न नसक्ने त्यस्तो व्यक्तिहरू पनि छ। तर त्यो भएर पनि आउनुहोस्, भलाकुसारी गर्नुहोस्, एउटा खुलेर अगाडि बढ्नुपर्छ र एउटा समाजमा भएको एउटा विकृति विसङ्गति अपराधलाई जस एउटा न्यूनीकरण गर्नुपर्छ। हरेक ठाउँबाट चाहिँ ठुल्ठुलो एउटा राजनीतिक दलका मान्छेहरूसँग जस म के भन्न चाहन्छु भने एउटा सरकारसँग पनि यो पहल गर्छु कि तर आउनुहोस्, सबै हातमा हात मिलाएर जस राम्रो एउटा जस दिगो एउटा नेपालको एउटा सिर्जना गरौँ। तर नराम्रो एउटा सेन्सले त्यो तरिकाले चाहिँ नजाउँ। कुनै एउटा राजनीतिक पहुँच, एउटा पैसा, धनी गरिब, कोही कसैलाई जात भात, कोही कसैलाई पनि भेदभाव नगरौँ भन्ने मेरो एउटा धारणा हो।
यहाँनिर हामी दर्शकहरूलाई के कुरा क्लियर गर्न चाहन्छु भन्दाखेरि उहाँ केटा नै हो होइन, खालि मेकअपले गर्दा आज उहाँको फेस केटीको जस्तो देखिरहेको छ होइन। यो कुरा पनि क्लियर गरौँ, उहाँ केटा नै हो। आज केटीको लुगा पहिरन सबै त्यही भएको, तिज पनि नजिकै आइरहेको छ, सो त्यही भएर पनि होला होइन। उहाँ चाहिँ एकदमै बिल्कुल शुद्ध हामीले चाहिँ क्लियर गरिहाल्यो, किनकि झट्ट हेर्दा तपाईँ केटा देखिनुहुन्न अहिले चाहिँ होइन, त्यही भएर चाहिँ उहाँ क्लियर हुनुहुन्छ होला।
हजुर हो, हजुर यस्तो हो। तपाईँ आम एउटा जस पब्लिकलाई म के भन्छु भने एउटा आम जनता नेपालीवासीलाई हामी एउटा जस म एउटा केटा नै हो सुरेन्द्र, म धेरै मिडियामा हामीले जस अहिले 27-28वटा मिडियामा दिएको छौँ, तर कति हजुरहरूलाई त्यस्तो एउटा त्यस्तो फिल सोच्नु भएन। तर कस्तो भने केटामा म केटामा केटीमा कम्फर्टेबल लाग्छ मलाई। तिज पनि आउँदैछ, महान चाड तिज, त्यो भएर पनि मेरो दिदीबहिनी आमाहरू यसो भाउजूहरू एउटा आदरणीय एउटा आम नेपाली चेलीहरू चाहिँ यसरी लाउँदाखेरि मलाई पनि लाउने इच्छा भएर मैले लाएको हो, अरू त्यस्तो खासै डिफ्रेन्स छैन।
त्यो हुन्छ नि मायामा चाहिँ जब एउटा प्रपोज भन्ने चिज हुन्छ नि, त्यो चाहिँ कसले गरायो दुईजनामा?
प्रपोज भन्यो भने मैले नै गरेको हो, मैले गरेको हो, अनि सुरेन्द्रले पनि हामी गरेको हो।
हजुरले नै स्वीकार भयो कसरी? हजुरलाई चाहिँ सुरुमा नै उहाँ ट्र्याक हुनुभएको थियो कि पछि उहाँले प्रपोज गरिसकेपछि मात्रै अलिक केही फिलिङ आयो?
त्यस्तो ट्र्याक भन्नाले पनि अब बिस्तारै बिस्तारै अब म काम गर्ने ठाउँमा उसँग भेट भएको, धेरै ठाउँ धेरै मिडियामा भनिसकेँ, अब त्यो पनि पुरानो भइसक्यो, अब धेरैले थाहा पाइसक्नुभयो दर्शकबिनहरूले होइन।
हजुर हजुर।
आज यहाँनिर प्रपोज गरिदिनु न त, तपाईँले चाहिँ उहाँलाई चाहिँ अलिक मायालु शब्दहरू भनेर मक्ख बनाउने। आज यति राम्री पनि हुनुभएको छ होइन उहाँ चाहिँ, सो यो राम्रीमा चाहिँ अलिकति अझ तपाईँले थपिदिनु पऱ्यो नि त, यो राम्रोलाई त छोड्नु हुँदैन फेरि उहाँलाई नै हेरेर।
के तिमी मलाई माया गर्छौ?
माया त धेरै नै गर्छु नि, तर सोचेभन्दा धेरै गर्छु। म आफूले आफूलाई सोचेभन्दा पनि धेरै गर्छु।
यसरी नै नर्मल
नर्मल हो हामी एउटा, किनकि नर्मल हो नेपाली हामी एउटा।
I love you त्यो त सिम्पल भइसक्यो होइन।
त्यो त फेरि कस्तो भने इङ्ग्लिस वर्ड पनि हो, वर्ल्डको वर्ड्स हो त्यो भनेको माया गर्छु।
I love you भनेकै के तिमी मलाई माया गर्छौ, त्यही त हो नि त।
तर किनकि हामी एउटा नेपालमै जन्म्यौँ, नेपालमै जन्मिसकेपछि हामी एउटा नेपाली एउटा आफ्नो मातृभाषालाई प्राथमिकता दिने गर्छौँ हामी चाहिँ।
उहाँको राम्रीको पनि तारिफ गरौँ भनेर भनेको थिएँ मैले, होइन? कसरी तारिफ?
राम्रीको त एकदम अब राम्री त भन्नै परेन, अब के जस्तो देखिनुहुन्छ होला तपाईँ? अब झर्ना थापा, रेखा थापा, म त
त्यही अब म खै
होइन, आज मलाई ज्योति मगर टाइपको फिल आइरहेछ यहाँनिर।
होइन
तर कतिले त्यो के हाम्रो एउटा कमेन्टमा पनि आइरहेको थियो, के राई रे
हेमा राई।
हेमा राई पनि भनेको जस कतिले कमेन्टमा पनि आइरहेको छ। तर म आम एउटा दर्शकवृन्द एउटा श्रोताहरूलाई के भन्न चाहन्छु भने म एउटा कुनै हेमा राई पनि होइन, कुनै एउटा रेखा थापा पनि होइन। उहाँहरू जस आफ्नो क्षेत्रमा हुनुहुन्छ, म आफ्नो ठाउँमा छु र मेरो एउटा उहाँहरू जस कलाकार, हामी एउटा साधारण मान्छे हौँ। तर हजुरहरूले चाहिँ त्यस्तो कमेन्टहरू नगरिदिनु होला, कोही कसैको नाम नजोडिदिनु, उहाँको एउटा प्रेसिसको पनि एउटा होइन, उहाँहरूको प्रेसिसको पनि अलिकति इज्जत हुन्छ जस्तो लाग्छ। तैपनि कमेन्ट होइन गर्दाखेरि त अब त्यही हो, मिडियाकर्मी साथीहरूले त सोध्ने एउटा स्वाभाविक कुरा हो। तर कमेन्ट गर्दाखेरि चाहिँ कोही कसैले हेमा राई, कोही कसैले हुन्छ नि, त्यस्तो चाहिँ एउटा कमेन्ट लेख्दाखेरि चाहिँ त्यो एउटा उ नगरिदिनु होला जस्तो चाहिँ आफ्नै पहिचान छ।
त्यस्तो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। तपाईँको आफ्नै पहिचान छ।
त्यो भएर पनि हामी एउटा समलिङ्गी एउटा पुरुष भए पनि एकदम खुसी छौँ हामी।
तपाईँको त्यो कोठी देखेर चाहिँ मलाई रेखा थापा भन्ने बित्तिकै याद आएको होइन, त्यो कोठी बनाउनु भएको हो कि
यो त हल्का मलाई एकदमै, म रेखा थापा को फ्यान पनि हो, दिदी हो या बहिनी हो I don't know होइन, मलाई थाहा पनि छैन। तर उमेर मैले सोधे पनि छैन र कतिपय मिडियामा अब जस्तो सुनिन्छ 30-35 वर्ष नै भयो अरे भन्ने कुराहरू सुनिन्छ। तर त्यही हो, म उसको फ्यान चाहिँ हो, रेखाको फ्यान चाहिँ हो।
त्यही भएर हजुरले कोठी बनाउनु भयो?
त्यही हो, त्यो भएर रेखा थापाको फ्यान हो म।
रेखा थापाको फ्यान भएर।
हजुर।
फ्यामिलीबाट हजुरलाई चाहिँ कस्तो रेस्पोन्स आयो, सपोर्ट कतिको के छ?
सपोर्ट अब मेरो बुवा आमा हुनुहुन्न अब, अनि त्यही हो दिदीबाट चाहिँ रेस्पोन्स अहिलेसम्म नि राम्रो आएको छैन जस्तो लाग्छ मलाई। त्यही हो, दिदी हुनुहुन्छ, दिदीको बिहा भइसक्यो, त्यही हो रेस्पोन्स चाहिँ राम्रो छैन।
रेस्पोन्स राम्रो छैन। पछिल्लो समयमा तपाईँ जस्ता मान्छेहरू आइराख्नु भएको छ होइन, इभन हामीले पनि इन्टरभ्यू लगिरहेका छौँ, उहाँको जस्तै हजुरहरू पनि फेरि आउनुभयो होइन, पपुलर हुनु भइरहेको छ, धेरैजनाले इन्टरभ्यू लगिराख्नु भएको छ। कि तपाईँहरू पनि उहाँहरूको देखेर नै या के के हो त्यो पपुलर हुँ, आफ्नो नाम कमाउँ, नाम गरौँ भनेर नै तपाईँ आउनुभयो इन्डस्ट्रीमा?
कहाँ त्यस्तो हो नि,
होइन, त्यस्तो त हामी त्यस्तो हुँदै होइन, तर त्यो एउटा मान्छे
तपाईँको त्यो सोचै नराम्रो भयो कि यहाँ।
कस्तो सोच नराम्रो भन्नाले कस्तो, तपाईँ
त्यस्तो क्वेसन त सोध्नै हुँदैन नि,
कस्तो क्वेसन सोध्नु तपाईँ भन्नु न पहिला, कस्तो क्वेसन सोध्ने,
अलि राम्रो, अब त्योभन्दा अलि राम्रो सोध्न पर्यो नि। अब त्यस्तो त्यो पपुलर हुनको लागि आएको भनेर हुन्छ र?
कस्तो अनि क्वेसन कस्तो सोध्ने तपाईँ सिकाउनु न पहिला।
अनि हामी त अब पपुलर हुनको लागि आएकै होइन त, अनि पपुलर हुनको लागि भन्दै हुनुहुन्छ तपाईँ।
तपाईँ के गर्नको लागि इन्डस्ट्रीमा आउनुभयो?
अब एउटा राम्रो सबै समाज रूपान्तरण गर्नको लागि हामी चाहिँ अब सबै हामी जस्तो लुकेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खुलेर आउनुहोस्, सबै समाजका लागि मनमा दुःख राखेर नबस्नुहोस् भन्नको लागि हामी चाहिँ अगाडि आएको हो।
सन्देश
ओके, पछिल्लो समय तपाईँ जस्तो जोडीहरू निकै भाइरल हुनुभएको छ र आउनुभएको पनि छ, भाइरल हुनु पनि भएको छ होइन। उहाँहरू राम्रैसँग तपाईँहरू जस्तै उहाँहरूलाई नै देखेर तपाईँहरू आउनुभयो, हामी पनि भाइरल बनाउँ, लाइक हुँदैन, हामी पनि नाम कमाउँ, आफ्नो एउटा पहिचान बनाउँ, के के हो तपाईँहरू?
होइन, अब भाइरल हुन चाहिँ तपाईँलाई कसले भन्यो भाइरल हुन आएको भनेर चाहिँ?
त्यही त नि, तपाईँलाई कसले भन्यो
पछिल्लो समय त्यस्तै आइरहेको छ नि,
अब त्यस्तो भाइरल
त्यस्तो एउटा भाइरल हुने त्यस्तो आएको पनि होइन र हामी कुनै एउटा जस्तो एउटा भाइरल हुन पनि आएको होइन र कुनै एउटा हामी जस्तो मान्छे
सुन्नुमा आएको छ तपाईँहरू भाइरलै हुन आउनुभयो भनेर।
होइन। त्यस्तो कुराहरू कसले भनेर तपाईँलाई सुन्नमा आयो, कसले भन्यो त्यो मान्छेलाई ल बोलाइदिनु त के हो?
तपाईँहरूले आफ्नो इन्टरभ्यूहरू
अनि सोध्ने तरिका तपाईँको के हो
होइन, तपाईँहरू भाइरल हुन आउनु,
भाइरल हुन आएको भन्दै हुनुहुन्छ तपाईँ, फेरि के सोचले भन्नुभयो तपाईँले?
बाहिर? त्यही त नि, के सोचले भन्नुभएको? ए यो पनि कस्तो मलाई थाहै थिएन भने अघि जस दुईजना मात्र थियो, अहिले त ऊ पनि कहाँबाट आइपुग्यो, मलाई कस्तो रिस उठिरहेछ भने के हो रानी, के हो तिमी त्यस्तो एउटा
तपाईँले
तपाईँले गर्दा हो नि त, तपाईँले बोलाएको होइन।
के को मैले गर्दा हुने नि? ए नचाहिने कुरा गर्छौ, मैले कहाँ बोलाएँ, नचाहिने कुरा गर्छ हेर ए यस्तो मिडियामा जाऊ त छोड्दै।
यो चाहिँ एकदमै प्र्याङ्क थियो हाम्रो होइन, पहिलेदेखिको प्लान थियो। उहाँहरू हामी 3जना बसेर 4जना बसेर चाहिँ हाम्रो क्यामराम्यान उहाँहरू बसेर चाहिँ एकदमै यस्तो गर्नुपर्छ है, आज चाहिँ दर्शक हँसाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले प्र्याङ्क गरेका थियौँ। तपाईँ पनि यही विषयमा केही भनिदिनुहोस् न प्र्याङ्कको विषयमा।
प्र्याङ्कको विषयमा अब हामी त अब यस्तो सबैजना मिलेर अब एउटा गरियो, अब एकदम रमाइलो भयो।
त्यही
दर्शकवृन्दलाई पनि एउटा रमाइलो एउटा इन्टरटेनमेन्ट दिउँ भनेर सधैँ
सरी तपाईँहरू
सरी।
हजुर।
दुवैजनालाई अलिकति होइन म चङ्गे पनि होला कुनै, किनकि प्र्याङ्क थियो हाम्रो, सो त्यही भएर त्यस्तै त्यस्तै पऱ्यो होइन।
हजुर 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 होइन,
उहाँले बुझिसक्नुभयो, एकदमै ज्ञानी हुनुहुन्छ हाम्रो एकदमै साथीहरू होइन, उहाँले बुझिसक्नु भएको छ। अब भने चाहिँ हामी अन्त्यमा तपाईँहरू गीत पनि निकै राम्रो गाउनुहुन्छ, डान्स दर्शकहरूले हेरिसक्नु भएको छ होइन, गीत सुनौँ अहिलेको लागि।
त्यही हो गीत एउटा फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि माया पो हो कि हजुर ए मेरो हजुर।
हौ कि बगेको गङ्गा हौ कि मायाको हो कि हजुर।
यो म एउटा कस्तो भने मेरो अन्तिम एउटा विवाहको उसमा चाहिँ हजुरहरू पनि आउनुपर्छ र प्लस हजुरहरू जसमा दरखाने दिने एउटा छ कार्यक्रम, त्यसको लागि चाहिँ त्यही हो हजुरहरूलाई इन्भाइट गरेर म त्यही यहीँबाट मिडियाबाट जस विवाहको निम्तो पनि हजुरहरूलाई।
ओके, कहिले छ बिहे?
अनि बिहे चाहिँ उसको बर्थडेको बिहे कार्ड छैन, तर हामी एउटा सामान्य हौँ, तर हामी त्यो एउटा उसको बर्थडे पारेर धेरै खर्च गर्न नसके पनि तर हामी चाहिँ एउटा सरकारबाट एउटा माने हुन्छ नि, एउटा केटा र केटीको विवाहको एउटा दर्जा नदिए पनि तर हाम्रो एउटा मिडियाकर्मी साथीभाइहरूले धेरै सपोर्ट गर्नुभएको छ, हजुरहरूले धेरै सपोर्ट गरेको छ। त्यो भएर पनि हामी विवाहमा आसुसको 27 गते सुरेन्द्रको बर्थडेको दिन पारेर हामी यही मन्दिरमा बिहे गर्ने एउटा जे तत्परमा छौँ।
बिहे गर्नु। सो हामी आउनेछौँ पक्कै पनि होइन, अझै झन् माया बढ्दै जाओस्, धेरै धेरै शुभकामना र त्यो
हजुर
Thank you.
जुन दिन विवाह गर्नुहुनेछ त्यो दिन वैवाहिक जीवनको अझै बढी शुभकामना हामी दिउँला।
हजुर,
अहिलेको लागि बिदा हुन्छौँ है, नमस्ते, बाई।
हस् नमस्ते हजुरलाई, बाई बाई।
नमस्ते, बाई बाई।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।